जय मसीह साथै हार्दिक स्वागत गर्न चाहन्छु गुड न्युज एफएम बसिराख्नुभएका सम्पूर्ण श्रोतालाई कार्यक्रम बोलावट र दर्शनमा। आदरणीय श्रोता, यतिखेर हामी प्रभुका दास डिकन तिमोथी सिन्चुरी ज्यूसँग छौँ र यतिखेर म मलेसियाको जोरबारु भन्ने ठाउँमा रहेको छु र यहाँ चाहिँ एउटा नेपाली मण्डली रहेको छ, जुन मण्डलीलाई हामी आइएफजिएफ मण्डली भनेर भन्छौँ र लामो समयदेखि यो मण्डलीमा रहेर उहाँले सेवा पुर्याइराख्नु भएको छ डिकन तिमोथी सिन्चुरीले। र परदेशमा रहेर नेपालीहरूको सेवकाई कस्तो छ, कसरी मानिसहरूले प्रभुलाई पाइरहेका छन्, यसकै बारेमा तिता मिठा अनुभवहरू हामी कार्यक्रममा सुन्नेछौँ। र ढिला नगरिकन कार्यक्रममा म यतिखेर हाम्रो आजका पाहुना तिमोथी सिन्चुरीजीलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
जय मसीह, धन्यवाद।
हाल के गर्दै हुनुहुन्छ तिमोथीजी?
हजुर, हाल चाहिँ अहिले सेवकाई नै गरिरहेको छु। अनि यहाँ चाहिँ म चाहिँ अहिले मलेसियामा छु। अनि मलेसियाको यो जोरबारुमा, अनि यस जोरबारुको पनि यो सेनै भन्ने ठाउँमा हामी छौँ है। अनि यो चाहिँ आइएफजिएफ जुन एउटा इन्डोनेसियन मार्फत चाहिँ हामीले नेपाली चर्चहरूलाई चाहिँ हामीले यहाँनिर सेवकाईहरू दिइरहेका छौँ, सेवाहरू गरिरहेका छौँ। अनि यहाँ चाहिँ जति पनि नेपाली दाजुभाइहरू आउनुहुन्छ है, अनि उहाँले कतिले सङ्गतिहरू खोज्नुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो अनुसारको सङ्गतिहरू चाहिँ हामीले दिने कोसिसहरू गरिरहेका छौँ।
जस्तो नेपालको सङ्गति र यहाँ प्रवासको सङ्गति, मलेसियामा रहेको सङ्गतिमा के फरक पाउनुहुन्छ?
हजुर, यसमा धेरै फरक छ, किनभने नेपालमा गरिने सङ्गतिमा चाहिँ त्यहाँ चाहिँ आफ्नै परिवार, आफ्नै सबै कुरा आफूसँग हुन्छ होइन। त्यो भएको कारणले कतिपय कुराहरू गर्नलाई हामीलाई सजिलो पनि छ। तर जब प्रवासमा रहेर अनि हामीले जब सेवकाई गर्छौँ भने हामीले चाहिँ फर्स्टमा चाहिँ हेर्नुपर्छ हाम्रो कम्पनी, हाम्रो कामहरूलाई हेरेर अनि त्यो अनुसारको अनि हामीले चाहिँ समयहरूलाई मिलाएर चाहिँ अनि हामीले यहाँ चाहिँ सेवाहरू गरिरहेका छौँ। अनि त्यो अनुसारको जसरी अब हामीले जुन कम्पनीलाई छोडेर हामीले सेवा मात्र लाग्यो भने कम्पनीबाट पनि हामीलाई गाह्रो हुन्छ होइन। त्यो भएको कारणले हामीले कामलाई साथसाथै अनि जुन सेवाहरू पनि हामीले त्यो अनुसारको मिलाउँदै हामीले गरिरहेका छौँ।
जस्तो प्रवासमा रहेर प्रभुको काम गर्न कतिको चुनौती सामना गर्नुपर्छ?
हजुर, यसमा धेरै चुनौतीहरू छ, किनभने एक नम्बरमा चाहिँ हामीले फर्स्टमा हामीले आफ्नो परिवारलाई हेर्नुपर्ने हुन्छ होइन। अनि हाम्रो अब परिवारलाई कतिपय समयमा चाहिँ हामीले समयहरू दिन पनि नसकिरहेका हुन्छौँ। अनि त्यो अनुसार चाहिँ अब परिवार साथसाथै अनि यहाँको जति पनि चर्चका फ्यामिलीहरू हुनुहुन्छ उहाँहरूलाई पनि समय दिनुपर्ने हुन्छ होइन। त्यसलाई चाहिँ मिलाउँदै हामीले गर्नुपर्ने हुन्छ। एकदमै गाह्रो छ। अब यहाँनिर चाहिँ कति मानिसहरूलाई चाहिँ प्रभुमा डोराउनको निम्ति है सबैलाई कामहरू हुन्छ। अनि कति चाहिँ अब ब्याकस्लाइड पनि भइरहेका छन् यहाँको मानिसहरू होइन। जुन नेपालबाट चाहिँ एकदमै जोसिएर आइरहेको हुन्छ, तर यहाँ आएपछि कति मानिसहरू चाहिँ एकदमै ब्याकस्लाइड भएर चाहिँ यहीँको जुन संसारिक कुरामा चाहिँ उहाँहरू भुल्नुहुन्छ। तर कति चाहिँ एकदमै नर्मल तरिकाले आउनुहुन्छ होइन। उहाँहरू नेपालमा पनि त्यति सिकेको हुँदैन, तर यहाँ आएर धेरै कुराहरू सिकेर चाहिँ उहाँहरू पनि त्यसरी पनि जानुहुन्छ।
तर कतिले त के भन्छन् भने अब नेपालमा रहेर राम्रो सेवकाई गरेको मान्छे यहाँ प्रवासमा आएर चाहिँ प्रभुबाट धेरै टाढा भएको घटनाहरू पनि हामीले सुनेका छौँ। त्यस्तो चाहिँ किन हुन्छ?
हजुर, यसमा चाहिँ यस्तो हुन्छ, अब फर्स्टमा चाहिँ हामीले हाम्रो बाइबलको कुराहरू हामीले हेरेका हुँदैनौँ होइन। अनि त्यो अनुसारको अब मानिलिउँ कम्पनीमा धेरै मानिसहरू हुन्छ, अनि त्यो जब त्यो मानिसहरू भइसकेपछि के हुन्छ, त्यहाँ एउटाले अर्को कुरा सुन्छ, अर्कोले अर्को कुरा सुन्छ। जब परमेश्वरको भिजन हामीमा हुँदैन भनेदेखि, जब परमेश्वरको भिजनलाई चाहिँ हामीले नलिकन अनि जब संसारको कुराहरूलाई चाहिँ हामी लिन्छौँ भनेदेखि त्यो जस्तो सुकै आत्मिक जीवन जिए तापनि तर परमेश्वरको जुन वचनहरू चाहिँ पालनहरू छैन भनेदेखि चाहिँ त्यही अनुसार चाहिँ अनि त्यो मानिसहरू चाहिँ के हुन्छ, बिस्तारै बिस्तारै चाहिँ ब्याकसाइड हुने अनि उनीहरू चाहिँ पर पर भइरहेको हामी थाहा पाउँछौँ।
आदरणीय श्रोता, यतिखेर हामी मलेसियाको जोरबारु भन्ने ठाउँमा छौँ र यो यहाँ एउटा नेपाली मण्डली रहेको छ र त्यहाँ चाहिँ लगभग 40 देखि 50 जना मिलेर प्रभुको काम गरिराख्नु भएको छ, सेवा सङ्गति गरिराख्नु भएको छ र त्यसै मण्डलीका डिकन तिमोथी सिन्चुरीजीसँग हामी कुराकानीमा जोडिरहेका छौँ र प्रवासमा कसरी प्रभुको काम भइरहेको छ, अब प्रवासमा भएपछि काम पनि गर्नुपर्छ र सेवकाई पनि गर्नुपर्छ हैन, कस्तो रहेको छ त ती अनुभवहरू हामी साटिरहेका छौँ। र जस्तो तिमोथीजी हजुरको बारेमा सोद्धाखेरि हजुरले प्रवासको सङ्गति र नेपालको सङ्गतिमा चाहिँ के फरक पाउनुहुन्छ?
हजुर, यसमा चाहिँ अब नेपालमा र प्रवासमा गरिने सङ्गतिमा चाहिँ मैले चाहिँ पाएको लगभग यो 15-16 वर्षको एउटा अनुभव पनि छ होइन। अब जस्तो मैले पहिलाचोटि हाम्रो जाँदाखेरि चाहिँ साउदी गएँ, त्यहाँ पनि हामीले सङ्गति गरेका थियौँ होइन।
हजुर।
तर त्यहाँको देशको अनुसार होइन, त्यहाँनिर जुन साउदीमा चाहिँ सेवकाई गर्न जस्तो सङ्गतिहरू गर्नलाई त्यहाँ एलाउडहरू छैन होइन। अनि त्यहाँ चाहिँ हामीले चाहिँ त्यो कसरी गर्थ्यौँ भने जब शुक्रबारको दिन चाहिँ सबैजना मस्जिद जान्छन्, अनि त्यतिखेर चाहिँ हामीले चाहिँ त्यो समयलाई मिलाएर चाहिँ हामीले परमेश्वरको आराधना गरेका थियौँ होइन। हामीले चाहिँ परमेश्वरको सेवा गरेका थियौँ। त्यसपछि म दुबई गएँ। दुबई जाँदा चाहिँ एकदम त्यहाँ फेरि एकदम सबै कुराहरू चाहिँ नर्मल थियो होइन। त्यहाँ चाहिँ जो आराधना गर्नलाई परमेश्वरको सेवा गर्न पनि एकदम सजिलो थियो। अनि सबैजना मिलेर है हामीले चाहिँ त्यसै गर्थ्यौँ। अनि अहिले चाहिँ म यहाँ मलेसियामा आएँ। जब मलेसिया आएपछि मलेसिया पनि त्यस्तो परमेश्वरको बारेमा परमेश्वरको सेवा गर्नलाई कुनै खासै त्यस्तो गाह्रो छैन। तर यहाँ चाहिँ के भने एउटा मानिसहरूलाई चाहिँ सँगाल्न, मानिसहरूलाई चाहिँ बटुल्न चाहिँ हामीले सक्नु पर्दछ होइन। अनि जस्तो कि अब यहाँनिर चाहिँ अलिकति मैले देखेको कुरा चाहिँ के छ भने नेपालमा चाहिँ हामी आफ्नो परिवारसँग रहन्छौँ अनि हामी आफ्नो फ्यामिलीहरूसँग, अनि त्यहाँ चाहिँ हामी चाहिँ जुनै पनि बेला चाहिँ हामीले मन लागेको बेला चाहिँ हामीले छुट्टीहरू लिएर पनि हामी सेवकाई गर्न सक्छौँ होइन। तर यहाँ चाहिँ हामीले जतिखेर पायो त्यतिखेर जुन छुट्टी लिएर चाहिँ सेवकाई गर्न सक्दैनौँ, किनभने यहाँको जुन कम्पनीको बोसहरूसँग कुरा गरेर होइन, त्यो अनुसारको यहाँको छुट्टीहरूको जुन सेटल मिलाएर अनि हामीले त्यसरी चाहिँ प्रोग्रामहरू गर्ने गरेका छौँ। जस्तो अब कुनै बाइबल कलेज जुन क्याम्पहरू हुन्छ होइन, त्यस्तो प्रोग्रामहरू चाहिँ हामी त्यो समय छुट्टीहरू मिलाएर चाहिँ हामी गर्ने गर्छौँ। तर अरू बेला चाहिँ अब ड्युटीमा हुन्छ होइन, कतिजना ड्युटी हुनुहुन्छ। कतिपय कुराहरू त अब पहिला पहिला म आउँदाखेरि चाहिँ मैले लगभग एक वर्ष त मैले छुट्टी पनि पाइनँ है, किनभने कम्पनीले चाहिँ तोकिसकेपछि उनीहरूले छुट्टी दिँदैन, त्यही अनुसारको फेरि त्यो सेलरी अनुसारको चाहिँ के उनीहरूले पैसा पनि काटिरहेको हुन्छ है। त्यो भएको कारणले जुन मलेसियामा जुन विदेशमा रहेर चाहिँ सेवकाई गर्नु चाहिँ एकदमै गाह्रो छ। तर कतिपय कुराहरू फेरि सजिलो पनि छ होइन। तर मैले एउटा देखेको कुरा चाहिँ के छ भने नेपालमा भन्दा चाहिँ विदेशमा चाहिँ जब हामी सेवकाई गर्छौँ भने त्यहाँ चाहिँ हामीले धेरै आशिषहरू पाउने एउटा अनुभव चाहिँ मैले गरेको छु।
जस्तो कारण?
जस्तो कारण एउटा बाइबलको कुराहरू हामी हेऱ्यौँ भनेदेखि आत्मिक रूपमा हामी हेऱ्यौँ भनेदेखि चाहिँ एकता है, यहाँ चाहिँ हामी चाहिँ के छ एउटा एकता हुन्छ विदेशमा चाहिँ होइन। अनि एउटाले अर्कालाई चाहिँ खुट्टा तान्ने हुँदैन होइन।
हजुर, हजुर।
तर अब कतिपय मण्डलीहरूमा हामी नेपालमा पनि हेऱ्यौँ भनेदेखि एउटा मण्डलीले अर्को मण्डलीलाई दोस्याइरहेको कुराहरू पनि हामी थाहा हुन्छ होइन, त्यो हामीले देखिरहेका छौँ। तर यहाँ चाहिँ मैले त्यस्तो अहिलेसम्म पाएको छैन। तर हामी चाहिँ सबै मण्डलीहरू चाहिँ के त एकतामा रहेर चाहिँ हामी हिँड्नु पर्दछ, एकतामा रहेर चाहिँ हामी अघि बढ्नु पर्दछ। जसरी हामीले यो पाँचवटा अम्लाहरू छ, यो पाँचवटा अम्लालाई हामीले एउटा मात्र गऱ्यो भनेदेखि चाहिँ के हुन्छ, त्यो एउटाले त केही काम गर्न सक्दैन नि होइन। तर यो पाँचवटालाई चाहिँ एकै मुठी बनायो भनेदेखि के हुन्छ, यो पाँचवटाले चाहिँ गरेको त्यसको शक्ति चाहिँ के हुन्छ, ठुलो हुन्छ होइन। त्यही अनुसार चाहिँ हामी चाहिँ सबै मण्डली परिवारहरू चाहिँ हामी एकतामा रहेर सेवकाई गऱ्यौँ भने त्यहाँ चाहिँ परमेश्वरको धेरै ठुलो महान कामहरू हुन्छ। त्यही नै मैले बुझेको छु।
श्रोता, हामी कुराकानी गरिरहेका छौँ प्रवासमा रहेर। यतिखेर म मलेसियाको जोहोरबारुमा छु र एउटा नेपाली मण्डली छ, IFGF मण्डली, इन्टरनेसनल फुल गोस्पल फेलोसिप, र त्यहाँ रहनुभएका डिकन तिमोथी सिन्चुरीजीसँग म कुराकानीमा जोडिरहेको छु। र हजुरले प्रभुलाई कसरी पाउनुभयो र कहिले पाउनुभयो?
हजुर, मैले प्रभुलाई चाहिँ लगभग आजभन्दा 20-22 वर्ष अगाडि 2059 साल लगभग त्यो साउनको महिनातिर थियो होला होइन। त्यो समयमा चाहिँ मैले प्रभुलाई पाएँ। अनि प्रभुलाई पाउनुको कारण चाहिँ मेरो बुवा हुनुहुन्छ होइन।
हजुर।
मेरो बुवा चाहिँ धेरै बिमारी हुनुहुन्थ्यो अनि बुवा चाहिँ एकदमै गाह्रो हुनुहुन्थ्यो होइन। त्यो अनुसार चाहिँ अनि जब हाम्रो एकजना भिनाजु पनि हुनुहुन्छ अनि उहाँले आउने सुसमाचार सुनाउने गर्नुहुन्थ्यो। अनि म जब बुवाको बारेमा हेर्दाखेरि चाहिँ त्यतिखेर चाहिँ मलाई त्यति कुरो थाहा भएन। तर मैले जब पछि बाइबल पढ्दै गएँ, पढ्दै गइसकेपछि चाहिँ त्यहाँ चाहिँ एउटा मैले त्यो बाइबलमा एउटा के देखेँ भने अयुबको जीवनको कुराहरू मैले देखेँ होइन। त्यो अयुबको जीवनमा चाहिँ जसरी चाहिँ अयुबले दुःखहरू होइन झेलिरहेका थिए, अनि जुन त्यो अब अयुबको जीवनमा भएको जुन त्यो शरीरमा भएको हरेक चोटहरूलाई चाहिँ उसले महसुस गर्दथे होइन।
त्यो महसुस चाहिँ मैले पनि मेरो बुवाको जीवनमा गरेको थिएँ क्या। अनि त्यो अनुसार नै मैले खास चाहिँ प्रभुलाई पाउनु चाहिँ एउटा कारण चाहिँ बुवा हुनुहुन्छ। अनि बुवा मार्फत चाहिँ हामीले परमेश्वरलाई चिनेका छौँ, परमेश्वरलाई विश्वास गरेका हौँ।
अनि प्रभुलाई पाउनुभन्दा अगाडिको जीवन र प्रभुलाई पाइसकेपछिको जीवनमा चाहिँ के फरक तपाईँले पाउनुभयो?
हजुर, अब प्रभुलाई पाउनुभन्दा अगाडि र परमेश्वरलाई पाउनुभन्दा पछाडिको जीवन धेरै अन्तर छ हैन। किनभने जब हामी परमेश्वरलाई पाउनुभन्दा अगाडि चाहिँ के हुन्छ, आफ्नै जीवनहरू जिरहेका हुन्छौँ, हुने कुरा नहुने कुराहरू सबै कुराहरू हामीले गरिरहेका हुन्छौँ। तर जब प्रभुलाई हामीले पाइसकेपछि के त हामीले चाहिँ प्रभुको हरेक वचनहरूलाई चाहिँ पालना गर्दा चाहिँ हामी हिँड्नु पर्दछ हैन। अनि जब हाम्रो साथमा बुवा हुनुहुन्छ, बुवाको वचनहरू चाहिँ हामीमा हुन्छ भनेदेखि चाहिँ अनि हामीले चाहिँ उहाँको त्यो वचनलाई लिएर हामी हिँड्छौँ भने अनि हाम्रो जीवन चाहिँ धेरै कुराहरूमा परिवर्तित हुन्छ है। जस्तै अब नहुने कुराहरू हामीलाई गर्नु मन लाग्दैन, नहुने कुरामा हामी जानु मन लाग्दैन हैन। जब परमेश्वरलाई हामी जब पाउँछौँ, उहाँको वचनहरूलाई हामी अध्ययन गर्दै हामी हिँड्छौँ भनेदेखि चाहिँ अनि उहाँको वचनद्वारा हामी जिउँछौँ भने हामीमा धेरै कुराहरूको परिवर्तनहरू कुराहरू आउँदछ। जस्तो हामी जब परमेश्वरलाई नपाउनुभन्दा अगाडिको जीवन चाहिँ के हुन्छ, हामी आफ्नै कुरामा लागिरहेका हुन्छौँ, हाम्रो आफ्नै ज्ञान बुद्धि विवेकमा हामी चलिरहेका हुन्छौँ। कतिपय कुराहरूमा निराशा, फिक्री, चिन्ताहरू आउने गर्छन् होइन। कतिपय कुराहरूमा मैले यहाँ देखेको पनि छु, कति मानिसहरूले आत्महत्याका कुराहरू पनि गरिरहेका हुन्छन्। तर परमेश्वरलाई पाइसकेपछि चाहिँ के हुन्छ, हामीमा जस्तो सुकै चिन्ता फिक्री जे जस्तो आए तापनि त्यसमा चाहिँ परमेश्वरले चाहिँ के गर्नुहुन्छ, हाम्रो फिक्री गर्नुहुन्छ होइन। उहाँले जुन वचन पनि भन्नुभएको छ नि, तिमीहरूका सबै चिन्ता र फिक्री चाहिँ म कहाँ ल्याऊ, म तिमीहरूको फिक्री गर्नेछु भनेर भन्नुभएको छ होइन। त्यसैले कि जब हामी परमेश्वरमा हामी आइसकेपछि हामीमा जस्तो सुकै समस्या होस्, हामीसँग जस्तो सुकै गाह्रो परिस्थितिहरू किन नहोस्, तर त्यो समय चाहिँ प्रभु चाहिँ के हुनुहुन्छ, हाम्रो साथमा हुनुहुन्छ। अनि जब परमेश्वर हाम्रो साथमा भइसकेपछि हामीलाई कुनै पनि कुराको गाह्रो अप्ठ्यारोहरू, कुनै समस्याहरू हामीमा हुँदैन।
जस्तो तपाईँको विचारमा तपाईँले लगभग 22 वर्ष अगाडि प्रभुलाई पाउनुभयो होइन, एउटा प्रभुलाई पाइसकेपछिको जीवन बेग्लै जीवन छ, एउटा आशिषको जीवन छ, एउटा अनन्तताको जीवन छ। अनि संसारमा त्यस्ता धेरै मानिसहरू छन्, अझैसम्म उनीहरूले प्रभुलाई पाएका छैनन्। तपाईँको विचारमा चाहिँ जसले प्रभुलाई पाएका छैनन् उनीहरूले प्रभुलाई किन पाउनुपर्छ?
हजुर, यसमा चाहिँ अब खास हामीले चाहिँ बाइबलमा हेऱ्यौँ भने बाइबलमा यस्तो लेखिएको छ कि येशूले भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ जान सक्दैन। जब हाम्रो भौतिक शरीर छ भने हामीले यो पनि बुझ्नु पर्दछ हाम्रो आत्मिक जीवन पनि छ। अनि जब हाम्रो भौतिक जीवनलाई चाहिँ हामीले बचाउनको निम्ति हामी खानेकुराहरू खान्छौँ होइन, र अनि यो भौतिक कुरालाई गर्नुको निम्ति चाहिँ हामी यो शरीरलाई चाहिने हरेक कुराहरू हामी गर्छौँ भने आत्मिक जीवनलाई चाहिने पनि एउटा त्यो खाद्यान्नहरू हुन्छ, एउटा त्यो जुन खानेकुराहरू हुन्छ, त्यो चाहिँ केवल परमेश्वर मात्र हुनुहुन्छ है। हामीले चाहिँ आत्मिक जीवनलाई हेर्नुपर्दछ अनि हामीले चाहिँ शारीरिक जीवनलाई होइन। जब हामी आत्मिक जीवनलाई हामी हेर्छौँ भनेदेखि चाहिँ अनि शारीरिक जीवनमा पनि हामीले धेरै कुराहरूमा साथहरू पाउँदछौँ। अनि जब कि हामीले चाहिँ प्रभुलाई पाउनुको कारण चाहिँ के हो, जब हामी परमेश्वरमा रहन्छौँ भने हाम्रो आत्माहरू पनि परमेश्वरसँग रहन्छ अनि त्यो नरकको कुण्डमा हामी जानु पर्दैन हैन। तर यदि हामीले चाहिँ परमेश्वरलाई पाउँदैनौँ अनि जब हामी परमेश्वरसँग टाढा रहन्छौँ भने चाहिँ हामीमा चाहिँ के हुन्छ, हाम्रो आत्मिक जीवन चाहिँ मृत्युल्य हुन्छ। त्यो चाहिँ केही कामको हुँदैन, त्यो चाहिँ के हो, एउटा आगोमा फालिनु काम मात्र हुँदछ। त्यही भएर हामीले चाहिँ बाइबलमा हेऱ्यौँ भने त्यहाँ आत्मिक कुराहरू धेरै दिइरहेका छ होइन। जब त्यो कुराहरू चाहिँ हामीले हेर्नु पर्दछ।
जस्तो एउटा घरको परिवार सम्हाल्न त कतिचोटि गाह्रो हुन्छ होइन, प्रवासमा रहेर भेडाहरूलाई सम्हाल्न कतिको चुनौती सामना गर्नुपर्छ तपाईँहरूले?
हजुर, यसमा धेरै चुनौती छ है। अब कतिपय कुराहरूमा फर्स्टमा त हामीले हेऱ्यौँ भने आर्थिक कुराहरू आउँदछ। अब प्रवासमा रहेर हामीले आर्थिक कुराहरू हेर्नुपर्दछ। आर्थिक कसरी हेर्ने भन्दाखेरि अब हामी चाहिँ नेपालबाट आएका हुन्छौँ, हाम्रो फ्यामिली, हाम्रो परिवार होइन, हाम्रो अब कति ऋणहरू हुन्छ हामीमा, कति अब हाम्रो आफ्नो एउटा दर्शन हुन्छ होइन कतिपय कुराहरू। अनि ती सबै कुराहरूलाई पनि हामीले म्यानेज मिलाउँदै अनि जब जुन त्यो गर्नको निम्ति होइन, अब एकदमै एकदम गाह्रो अवस्था छ। अब हामीले एउटा के भन्छ भने यो आर्थिक कुराहरूमा चाहिँ हामीले हेर्दाखेरि चाहिँ अब हामीले यहाँनिर चाहिँ मण्डलीको फीहरू, मण्डलीको जुन भाडाहरू हामीले दिनुपर्ने हुन्छ। अब कतिपय समयमा चाहिँ त्यो कुराहरू पनि उठिरहेको हुँदैन है। अब कतिपय कुराहरूमा चाहिँ अब हामी दशमशहरू पनि उठाउँदछौँ, त दशमशहरू उठाउँदा पनि के हुन्छ, हामीले यहाँको लागि मात्र होइन तर नेपालको लागि पनि हामीले छुट्याउनु पर्ने हुन्छ है। त्यो भएको कारणले हामीले कतिचोटि चाहिँ एकदमै गाह्रो परिस्थिति हुँदछ, जुन यहाँ प्रवासमा रहेर सेवकाई गर्न, प्रवासमा चाहिँ भेडाहरूलाई बटुल्न चाहिँ एकदम गाह्रो भइरहेको छ। अनि जसरी कि भेडाहरूलाई बटुल्नको निम्ति मानिसहरूलाई जुन परमेश्वरमा डोर्याउनको निम्ति चाहिँ के हुन्छ भने उहाँहरूले कतिपय कुराहरू बुझ्नुहुन्न होइन। अब जब उहाँहरू ड्युटी गर्नुहुन्छ, काम गर्नुहुन्छ, त्यसपछि उहाँहरू जब आउनुहुन्छ अनि कतिपय कुराहरू थाकिरहेको पनि हुन्छ। अनि उहाँहरूले चाहिँ के त ए जति गरे पनि जे गरे पनि केही छैन भनेर उहाँहरू कति मानिसहरू चाहिँ निराश पनि भएको मैले देखेको छु। तर यहाँ बसेर सेवकाई गर्न चाहिँ एकदमै गाह्रो परिस्थिति रहेछ, चुनौती धेरै छ।
चुनौती धेरै छ। जस्तो तपाईँ लामो समयदेखि सेवकाईमा आबद्ध हुनुहुन्छ, नेपालमा हुँदा पनि सेवकाईमै आबद्ध हुनुहुन्थ्यो र मलेसियामा आएर पनि अहिले सेवकाईमै आबद्ध हुनुहुन्छ। म चाहिँ सेवकाईकै लागि बोलाएको हो र मेरो बोलावट चाहिँ सेवकाईमा रहेछ भन्ने कुरा चाहिँ कसरी महसुस गर्नुभयो?
हजुर, खास चाहिँ मैले मलेसिया आउनुभन्दा अगाडि खास म रोमानिया जानको निम्ति मैले ट्राई गरेको थिएँ।
हजुर।
अनि अब नेपालमा अब आर्थिक कुरा छैन होइन, अब कति अब ऋणहरू तिर्नको निम्ति अब जुन बिहान के खाएपछि बेलुका के खाउँ भन्ने हुन्छ, त्यसलाई हामीले समेट्दै गर्दाखेरि चाहिँ के भयो पछि अनि जब मैले रोमानियाको निम्ति मैले हालेँ, लगभग म 2 वर्ष कुरेँ है।
हजुर।
2 वर्षसम्म कुर्दाखेरि पनि के भएन, त्यहाँको चाहिँ एउटा रिजल्ट आएन। नआएपछि पछि अब के भयो, अनि मेरो एकजना भाइ हुनुहुन्थ्यो, अनि मैले उहाँलाई भने मलाई एकदमै गाह्रो छ, म चाहिँ मलेसियाको लागि पनि यसो ट्राई गर्छु, के कस्तो छ भन्दाखेरि उहाँले एप्लाई गरिराख्नु न भए हुन्छ नभए हुँदैन भनेर भन्नुभयो। अनि मैले परमेश्वरसँग एउटै मात्रै के प्रार्थना गरेको थिएँ भने, प्रभु तपाईँको इच्छा कुन देशमा छ, यदि रोमानिया छ कि मलेसियामा छ होइन, तपाईँको इच्छा जहाँ छ, तपाईँको इच्छा अनुसार जुन तपाईँको सेवा मैले जुन ठाउँमा गर्नुपर्ने छ त्यो देश चाहिँ तपाईँले मलाई दिनुहोस् भनेर जब मैले यसरी प्रार्थना गरेको थिएँ, जस परमेश्वरले मलाई मलेसिया छान्नुभयो। अनि जब मलेसिया आएँ, अनि मैले मलेसिया आउनुभन्दा अगाडि चाहिँ एउटा मैले के प्रार्थना गरेको थिएँ भने, यदि मैले मण्डली यहाँ बसेर सेवकाई गर्नु छ भने जुन तपाईँको इच्छा अनुसारको चाहिँ एउटा यस्तो मण्डली दिनुहोस् कि धेरै ठुलो मण्डली पनि होइन, धेरै सानो पनि होइन, तर परमेश्वरको सेवकाई गर्नको निम्ति, तपाईँको चाहिँ सेवा गर्नको निम्ति अनि जुन त्यो एउटा असल ठाउँ चाहिँ तपाईँले मलाई जुटाउनुहोस् भन्दाखेरि अनि परमेश्वरले मलाई त्यही अनुसारको जुन मण्डली जुटाउनु भएको छ है। अनि खास चाहिँ अहिले म यो IFGF अनि नेपाली मण्डली मन्ना मण्डली हो, हामीले चाहिँ IFGF मार्फत चाहिँ के त नेपाली मण्डलीलाई चाहिँ अनि हामीले चाहिँ यसरी चाहिँ यहाँनिर सेवकाई गरेका छौँ।
जस्तो तपाईँहरूको मण्डलीमा मैले धेरै मात्रामा जवानहरू देखेँ होइन, निकै जवान, एक्टिभ जवानहरू। अनि जवानहरूलाई मण्डलीमा कसरी अगाडि बढाउनुपर्छ, जवानहरूलाई कसरी मण्डलीमा आइराख्ने बनाउनुपर्छ, तपाईँको विचारमा के लाग्छ?
यस
यस्तो छ, कतिचोटि कस्तो हुन्छ भने एउटा जवानलाई एक हप्ता एउटा मण्डलीमा देखिन्छ, अनि फेरि अर्को हप्ता अर्को मण्डलीमा जान्छ ऊ, अनि त्यो पनि भएन भने ऊ चाहिँ फेरि प्रभुबाटै टाढा पनि हुन्छ होइन। एउटा जवानलाई मण्डलीमा खिचिराख्नको लागि तपाईँको विचारमा के गर्नुपर्छ?
हजुर, मेरो विचारमा चाहिँ जवानहरूलाई चाहिँ मण्डलीमा खिच्नको निम्ति चाहिँ म जवानहरूलाई चाहिँ प्रेमकै आवश्यकता पर्दछ। यदि हामीले असल तरिकाले प्रेम गर्छौँ भने अनि मण्डलीमा चाहिँ जवानहरूले पनि के त एकदमै उत्साहित हुनुहुन्छ। उहाँहरूले जुन परमेश्वरको सेवकाई गर्नलाई मण्डलीमा आउनुको निम्ति चाहिँ उहाँहरू एकदम उत्साहित हुनुहुन्छ। अनि यदि हामीले चाहिँ प्रेम गर्दैनौँ, हामी वास्ता फिक्री गर्दैनौँ भनेदेखि चाहिँ के हुन्छ, उहाँहरूले चाहिँ एउटा सोच्नुहुन्छ कि यो मण्डलीमा त वास्ता फिक्री केही हुँदैन, त्यो भएको कारणले उहाँहरू ब्याकसाइड हुने होइन, अनि उहाँहरू चाहिँ जुन मण्डली आउन मन नगर्ने।
तर तपाईँको जीवनमा कहिलेकाहीँ किन यो सेवकाई रोजेछु भन्ने जस्तो कहिलेकाहीँ आउँदैन सोचाइ?
होइन, अहिलेसम्म त्यस्तो केही पनि आएको छैन। अब किनभने हामीले चाहेर चाहिँ म सेवकाई गर्छु, मैले चाहिँ चाहेर चाहिँ म परमेश्वरको काम गर्छु भनेर मैले गर्ने होइन। तर त्यसमा चाहिँ के हुन्छ, परमेश्वरको इच्छा, यदि परमेश्वरको इच्छा योजना अनि मेरो जीवनमा छ भनेदेखि चाहिँ म चाहे जस्तो सुकै म गर्दिनँ भन्दा पनि के हुन्छ, परमेश्वरले चाहिँ तानेर भए पनि त्यहाँ चाहिँ सेवकाई गर्नलाई सहायता गर्नुहुन्छ। जस्तै एउटा घटना मलाई योनाको विषयमा अलिकति भन्न मन लाग्यो। योना पनि परमेश्वरले भन्नुभएको थियो कि निनवे सहरमा गएर त चाहिँ के गर, मेरो चाहिँ जुन त्यहाँ सुसमाचार छ त्यहाँको मानिसहरू चाहिँ मदेखि टाढा भएका छन् होइन, अनि त्यहाँ चाहिँ त्यहाँको मानिसहरू चाहिँ जुन एकदमै पापमा डुबेका छन्, त्यहाँ गएर चाहिँ तैँले मेरो बारेमा बता, अनि त्यहाँ गएर चाहिँ मेरो बारेमा चाहिँ भन, त्यहाँ चाहिँ त्यो मानिसहरूलाई पश्चाताप गर भन भनेर भन्दाखेरि चाहिँ अनि जब जुन योना चाहिँ के भयो त, ऊ चाहिँ भागेर चाहिँ तर्सिसतिर लागेको थियो हैन। तर जब तर्सिसतिर लाग्यो उसको जीवनमा धेरै दुःख समस्या आयो अनि 3 दिनसम्म ऊ चाहिँ के गर्नु पर्यो, माछाको पेटमा बस्नु पर्यो। त्यही भएर चाहिँ यो कथाद्वारा चाहिँ मैले के बुझेँ भने यदि हामीले सेवकाई गर्छौँ भने, हामी सेवकाईमा हामीले चाहिँ परमेश्वरको इच्छा छ भने हामी जहाँसुकै भागे तापनि परमेश्वरले चाहिँ के गर्नुहुन्छ, उहाँले चाहिँ तानेर भए पनि उहाँले चाहिँ त्यो सेवकाई गर्नुको निम्ति त्यो चाहिँ पुरा गर्नुहुन्छ।
श्रोता, हामी कुराकानी गरिरहेका छौँ डिकन तिमोथी सिन्चुरीजीसँग। जस्तो एउटा कुरा कति सुनिन्छ, प्रवासमा कति जवानहरू चाहिँ 10 वर्षदेखि 12 वर्षदेखि 8 वर्षदेखि उनीहरू घर पनि जाँदैनन्, कति चाहिँ सम्पर्कविहीन भएर बस्छन् भन्ने कुराहरू, गुनासोहरू धेरै सुनेको छ। यो चाहिँ किन हुन्छ?
हजुर, अब यसमा चाहिँ के हुन्छ भने मैले देखेअनुसार चाहिँ हाम्रो साथीभाइको सङ्गत पनि हुन्छ हैन। अब जस्तो साथी त्यही अनुसारको जीवन जिउने हो हैन। अनि भन्छ नि अब साथी सङ्गतको फल भनेर हैन। अब सही राम्रो साथीसँग हामीले सङ्गत गऱ्यौँ भनेदेखि चाहिँ हामी राम्रै हुन्छ, प्रतिफल राम्रै आउँछ हैन।
प्रतिफल राम्रै आउला।
तर यदि हामीले चाहिँ गलत साथीहरूसँग लाग्यौँ भनेदेखि चाहिँ के हुन्छ, हाम्रो प्रतिफलहरू पनि गलतै आउँदछ। मैले अलिक भन्न खोजेको कुरा के हुन्छ भने जब मलेसियामा आएपछि अथवा कुनै पनि देशमा गइसकेपछि चाहिँ के हुन्छ, जब त्यो देशको एउटा नियम हुन्छ, त्यो देशमा रहेर चाहिँ अब त्यहाँको एउटा हुन्छ नि त, अब कतिपय कानुनहरू हुन्छ होइन, त्यो कानुनलाई पनि उनीहरूले चाहिँ नटेरिकन त्यो बसिरहेका हुन्छन्। एउटा म तपाईँलाई एकदम रोचक चाहिँ के सुनाउन चाहन्छु भने जो मान्छेहरू लागु पदार्थमा लाग्दछन् है, लागु पदार्थमा अथवा जुन एउटा ड्रिङ्क गर्ने कुराहरूमा जब मान्छेहरू डुब्छ नि, उहाँहरूको जीवनमा चाहिँ उहाँहरू 10 वर्ष बस्नु कारण चाहिँ एउटै छ कि उहाँहरू कमाउनुहुन्छ, जब उहाँहरू खानुहुन्छ नि, खाइसकेपछि के हुन्छ अनि पैसा हुँदैन घर जानुको निम्ति होइन। अनि पैसा नभएपछि के हुन्छ, सेलरी आउँछ, सेलरी आएपछि त्यहाँ तिर्नु पर्यो, अब कति ठाउँमा सापट्टि लिएको हुन्छ त्यहाँ तिर्नु पर्यो, गर्दा हिसाब गर्दाखेरि पैसा हुँदैन। अनि घरमा पनि सम्पर्क नगरिकन, घरमा पनि कुराकानी नगरिकन उनीहरू चाहिँ बसिरहेका हुन्छन्। अनि घरमा कति खर्चहरू पनि पैसाहरू पनि नपठाइकन पैसा सबै ओढाइरहेको हामीले देखेको पनि छु होइन। अनि मैले त्यो कुराहरू देखेर मैले एउटा अनुभवद्वारा चाहिँ मैले बताउँदैछु। अनि यहाँ चाहिँ एउटा अर्को पनि के छ भने लभ गर्ने है, यहाँको अहिले जवानहरू भनौँ भने लभ गर्छन्, उनीहरू चाहिँ सबै कुराहरू बिर्सिन्छन् होइन, सबै कुराहरू बिर्सेर सबै कुराहरू भुलेर चाहिँ के हुन्छ अनि आफ्नो घर परिवारलाई सबै कुराहरू बिर्सिरहेका हुन्छन्। तर जसले चाहिँ परमेश्वरको भय र डरमा रहेर जिउँछ, परमेश्वरको योजना इच्छाहरूलाई जुन सोचेर हिँड्छ नि, त्यो व्यक्तिले चाहिँ हरेकपल्ट जस्तोसुकै सामना किन नहोस्, जस्तोसुकै परिस्थिति किन नहोस्, तर उसको सम्पर्क चाहिँ जहिले पनि घरसँग हुन्छ अनि घरसँग चाहिँ ऊ सधैँभरि रहिरहन्छ।
जस्तो धेरैजना यतिखेर प्रवासमा आउन चाहन्छन्, मलेसिया आउन चाहन्छन्, कुनै पनि देश जान चाहन्छन्। तपाईँलाई त एउटा अनुभव छ होइन, जो आउँदै हुनुहुन्छ नयाँ भाइ बहिनी, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
हजुर, अब उहाँहरू आउन चाहनुहुन्छ भने प्रवासमा विदेशमा भने जस्तो सजिलो छैन है। कतिपय कुराहरूमा हामी यहाँ सँगै बसेको साथीहरूसँग पनि कुराकानी गर्न सकिरहेको हुँदैन। बिरामी अवस्थामा जस्तो सुकै बिरामी भए तापनि हामीले त्यो व्यक्तिहरूलाई चाहिँ हेरविचार गर्न सकिरहेका हुँदैन। त्यो चाहिँ कारण के हो भनेदेखि हाम्रो काम, हाम्रो जब होइन, जुन कम्पनीले दिएको रुल्सहरू हुन्छ त्यो हामीले पुरा गर्नै पर्ने हुन्छ। अनि जो नयाँ आउँदै हुनुहुन्छ अनि यदि परमेश्वरलाई पाउनु भएको छ भने तपाईँहरूले चाहिँ के गर्न सक्नुहुन्छ भने एक नम्बरमा चाहिँ तपाईँहरूले परमेश्वरलाई समय दिनुपर्ने हुन्छ है। जब परमेश्वरलाई समय दिनुहुन्छ अनि परमेश्वरलाई समय दिएर चाहिँ जब तपाईँ मण्डलीको खोजी गर्नुहुन्छ अनि त्यो अनुसारको मण्डलीका साथीभाइहरू हुन्छ, दाजुभाइ दिदीबहिनी अगुवा पास्टर हुनुहुन्छ होइन, उहाँहरूसँग सम्पर्क गर्दै परमेश्वरको आराधना गर्दै बस्नु भने चाहिँ त्यो चाहिँ एकदम असल हुन्छ। तर यदि त्यो कुराहरूलाई नलिकन अब विदेश जान्छु यताउति गर्नुहुन्छ भने नेपालमा जस्तो जुन विदेशमा चाहिँ धेरै सजिलो चाहिँ छैन।
यदि तपाईँ सेवकाईमा नआउनु भएको भए, एउटा प्रभुको दास नहुनु भएको भए यतिखेर कहाँ के गर्दै हुनुहुन्थ्यो होला?
सायद यदि मैले परमेश्वरलाई नपाएको भए, परमेश्वरको इच्छाअनुसार मैले नहिँडेको भए होइन, एउटा के हुन्थ्यो भने यतिखेर सायद म संसारमा पनि हुने थिएन होला।
कारण?
जस्तो अब मानिलिउँ हरेक कुराको मानिसहरूलाई चिन्ता फिक्री हुन्छ है, कहिले कसैलाई पैसाको टेन्सन समस्याहरू हुन्छ, चिन्ताहरू आउँदछ, कसैलाई अब आफ्नो घर परिवारको टेन्सनहरू हुँदछ, अनि कतिपय कुराहरूमा अब आफ्नै परिवारसँग कुराकानी नमिलेको हुन्छ होइन। त्यस्तो परिस्थितिलाई पनि जुन सामना गर्दै चाहिँ हिँड्न सकिँदैन। मैले यहाँ कतिचोटि देखेको छु, कति मानिसहरू चाहिँ विदेशमा गएर मर्नुको कारण चाहिँ मैले एउटै मात्रै के देखेँ भने फ्यामिलीसँगको डिस्कसको कुराहरू, जब सम्बन्धहरू नराम्रो होइन, जब फ्यामिलीसँग चाहिँ सम्बन्ध नराम्रो हुन्छ उसको जुन त्यो शरीरमा चाहिँ कमजोरपनहरू आउँदछ, उसको सोचाइहरू।
फ्यामिलीसँगको सम्बन्ध नराम्रो
किनभने अब त जस्तो कि एउटा मानिलिउँ कम्पनीमा जब हामी काम गर्छौँ भने कम्पनीमा धेरै गाह्रो छ है,
डिप्रेसन, त्यहाँको नियम कानुन होइन।
बोसको कुराहरू भयो, सुपरभाइजरको कुराहरू भयो होइन, सबैलाई चाहिँ के हुन्छ मिलाउनु पर्ने हुन्छ। अनि त्यही साथसाथै घर परिवारलाई पनि मिलाउनु पर्ने हुन्छ। त्यो जब घर परिवारले त्यो कुराहरू बुझ्दैनन् भने अनि त्यो मानिसले चाहिँ आत्महत्या गर्नु बाहेक अरू केही पनि गर्न सक्दैन है। अनि मैले यहाँ एकजना दाइ पनि हुन्थ्यो, अनि उहाँ पनि एकचोटि अस्ति नै एकचोटि बित्नुभयो है। अनि उहाँको चाहिँ के भएको थियो, उहाँ पनि अब त्यस्तै हिँड्नुहुन्थ्यो है, उहाँले परमेश्वर पाउनु भएको थिएन। तर उहाँको जीवनमा एक दिन चाहिँ के भयो, उहाँको जब श्रीमतीले उहाँलाई छोडेर गयो, अनि जब श्रीमतीले चाहिँ उहाँको जीवनमा एकदमै गाह्रो परिस्थिति ल्याएको कारणले गर्दा चाहिँ के भयो, लास्टमा गएर उहाँले चाहिँ आत्महत्या गर्नुभयो है। अनि यस्तो कुरा पनि आउँदछ। त्यही नै हो, जब हाम्रो परिवारसँग एकता भएन, परिवारसँग चाहिँ सम्बन्ध राम्रो भएन भनेदेखि चाहिँ अनि विदेशमा चाहिँ एकदम परिस्थिति गाह्रो छ। अनि मलाई त्यही लाग्छ कि म पनि यदि परमेश्वरलाई मैले नपाएको भए कि त एउटा नसामा म डुबेर बसेको हुन्थेँ होइन, कि त जुन संसारमा पनि हुने थिएन होला जस्तो लाग्छ मलाई चाहिँ।
आदरणीय श्रोता, हामी एकदमै अर्थपूर्ण कुराकानी सुनिरहेका छौँ। जो स्वदेशमा हुनुहुन्छ, एउटा प्रवासमा रहेका त्यो छोरा किन नहोस्, छोरी किन नहोस्, श्रीमान किन नहोस्, उनीहरूलाई उत्साह र सान्त्वनाको खाँचो पर्छ। मैले त्यो परिस्थितिहरू देखेको छु। यहाँ धेरै रातभरि काम गरेर, दिनभरि काम गरेर ती सबै मेहनत चाहिँ आफ्नै परिवारको निम्ति गरेको हुन्छ। अनि परिवारलाई फोन गर्दाखेरि फोन नउठाउने, रिसाउने, झर्किने, यस्तो कुराले झन् उनीहरूलाई कस्तो हुन्छ एकचोटि सोच्नुहोस् त। दिनभरि काम गरेर होइन, रातभरि काम गरेर, त्यो दिनभरि रातभरि कसको लागि गरेको भन्ने कुरा नबुझेको कारण यहाँ धेरैले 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 सुसाइड गरेको अवस्थाहरू छ। त्यो भएर तपाईँले आफ्नो श्रीमानलाई नबुझे अथवा श्रीमानले श्रीमतीलाई नबुझे कसले बुझ्छ? त्यो भएर तपाईँको श्रीमान पनि प्रवासमा हुनुहुन्छ भने नझर्किकन मिठो बोलीले खाना खानुभयो कि भएन, औषधि खानुभयो कि भएन, आफ्नो केयर गर्नुहोस्। यी शब्दहरू भन्न पैसा तिर्नु पर्दैन, तर ती शब्दले नै उनीहरूलाई एउटा ऊर्जा मिल्छ। त्यो भएर तपाईँ र म जहाँ छौँ त्यहाँबाट प्रवासमा रहेका प्रियजनहरूको लागि सन्देश, मिठो शब्दहरू बोलिदिनुहोस्। र हामी सुन्दै थियौँ यहाँ पीडा होइन? जस्तो तिमोथीजीले भन्दै हुनुहुन्थ्यो, एकजना दाईले सुसाइड गर्नुभयो, त्यस्ता धेरै घटनाहरू छन्। उहाँ त एउटा प्रतिनिधि पात्र मात्रै हो। त्यो भएर एउटा श्रीमानले गरेको दुःखलाई श्रीमतीले बुझ्नै पर्छ, सम्मान गर्नै पर्छ। र म कार्यक्रम बोलावट र दर्शनमा छु र आदरणीय डिकन हाम्रो तिमोथी सिन्चुरी जससँग म कुराकानी गरिरहेको छु। लामो समयदेखि प्रवासमा रहेर उहाँले सेवकाई गरिराख्नु भएको छ नेपालीहरूको बिचमा। र फेरि पनि म जोडिन चाहन्छु हाम्रो तिमोथीजीसँग। जस्तो तपाईँहरू धेरै त जवानहरूको बिचमा सेवकाई गर्नुहुन्छ होइन, कति जवान जवानी चाहिँ परीक्षामा परिहाल्छन्, त्यसपछि प्रभुबाट टाढा हुन्छन्। उनीहरूलाई परीक्षाबाट जोगिन चाहिँ कस्तो प्रकारको शिक्षाको खाँचो पर्छ तपाईँको विचारमा?
हजुर, यसमा चाहिँ एकदमै गम्भीरता छ है। एउटा जवान जवानीहरूको बिचमा रहेर सेवकाई गर्न एकदमै गाह्रो छ। मैले बुझ्दाखेरि चाहिँ हाम्रो अगुवा, पास्टर, एल्डर, डिकनहरूले चाहिँ हाम्रो जवानहरूप्रति चाहिँ कतिको नेतृत्व गरेको छ होइन। उहाँले चाहिँ जुन जवानहरूलाई चाहिँ कसरी हेर्नुभएको छ त्यो पहिलोचोटि चाहिँ त्यो चाहिँ हाम्रो जुन अगुवाहरूमा हुनुपर्ने कुराहरू हो होइन। जब अगुवाहरूले चाहिँ के त जवानहरूको निम्ति चाहिँ हामीले त्यही अनुसारको वचनहरू हामीले दियौँ भनेदेखि चाहिँ सायद उहाँहरू चाहिँ त्यो व्यभिचारहरूमा, त्यो नराम्रो अनैतिक कुराहरूमा फस्न चाहिँ सक्नुहुन्न होला।
जस्तो लामो समयदेखि डिकन तिमोथी सिन्चुरीले मलेसियामा रहेको आइएफजिएफ मण्डलीमा सेवकाई पुर्याउँदै आइराख्नु भएको छ र सुरुको अवस्थाहरू कस्तो थियो र अहिले मण्डलीको अवस्था कस्तो छ अलिकति बताइदिनुहोस् न।
हजुर, अब यसमा यो मण्डलीमा म भर्खर अहिले 2 वर्ष भयो यहाँ बसेर सेवकाई गरेको। अनि पहिला चाहिँ एकदम गाह्रो थियो है। अनि यो मण्डली स्थापना भएको चाहिँ लगभग 10 वर्ष भयो।
हजुर।
अनि 10 वर्षको अन्तरालमा चाहिँ मैले बुझ्दाखेरि चाहिँ जब नेपालबाट मानिसहरू आउनुहुन्छ अनि एक दुईजना मात्र बसेर उहाँले सेवकाई गर्नुहुन्छ है। अनि पहिला चाहिँ के थियो भने 5जना, 10जना, 15जना है, 2जना 3जना बसेर पनि उहाँहरूले के गर्नुहुन्थ्यो, सेवकाई गर्नुहुन्थ्यो। त्यो सेवकाईमा चाहिँ के थियो भने जब कि उहाँहरू चाहिँ एकतामा रहेर सेवकाई गर्दै हुनुहुन्थ्यो है। त्यो भएर चाहिँ अनि जब त्यो बाट उहाँले गर्दै आउनुभयो, हाम्रो एकजना पास्टर हुनुहुन्छ, प्रेम गुरुङ हुनुहुन्छ है। अनि उहाँले चाहिँ यो मण्डलीलाई स्थापना गर्नुभएको। अनि त्यो साथसाथै चाहिँ हाम्रो यता पिटर बराइली पनि हुनुहुन्छ, उहाँ चाहिँ अहिले पनि हुनुहुन्छ। अनि उहाँद्वारा चाहिँ है उहाँले एउटा टिम बनाएर चाहिँ उहाँले यो मण्डलीलाई स्थापना गर्नुभयो। हामी धेरै थिएनौँ पहिला है, हामीसँग केही पनि थिएन। हामीले चाहिँ जब हामीले प्रार्थना मैले गरेँ, एउटा परमेश्वरसँग चाहिँ मैले के भिजन मैले यहाँ देखेको थिएँ भने प्रभुले चाहिँ एक दिन चाहिँ यो मण्डलीलाई चाहिँ के गर्नुहुन्छ, वृद्धि गर्नुहुन्छ है। त्यही अनुसारको अहिले हामीले लगभग यहाँ हेऱ्यौँ भनेदेखि 50-60 जनाभन्दा हामी बढी नै हुन्छौँ। किनभने यहाँ चाहिँ दुईवटा सङ्गति हुन्छ, एउटा शनिबारको राति हुन्छ भने अर्को चाहिँ आइतबारको दिउँसो 1 बजे हामीले सङ्गति गर्दै गरेका छौँ। जस त्यही हो, यो मण्डलीकोमा हामीले आउँदै गर्दाखेरि म यो मण्डलीमा चाहिँ मैले सेवकाई गर्दाखेरि चाहिँ यो मण्डली एकदमै वृद्धि हुँदैछ। परमेश्वरको मानिसहरू वृद्धि नभए तापनि आत्मिक जीवनमा चाहिँ एकदमै वृद्धि छ।
जस्तो नेपालमा कति मण्डलीहरू एकतामा रहन सक्दैन, एउटा मण्डली अर्को मण्डलीलाई सपोर्ट गरेको देखिन्न, वास्तविकता हो। अनि यो प्रवासमा रहेका मण्डली जस्तो यहाँ पनि मैले धेरै मण्डली नजिक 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 देखिरहेँ होइन, कस्तो छ एकताहरू, कस्तो छ परेको बेलामा साथ सपोर्टहरू कस्तो छ?
हजुर, अब यसमा यस्तो हो, अब एउटा यहाँ चाहिँ एउटा कमिटी छ, यो जोरबारुमा चाहिँ एउटा कमिटी छ। अनि त्यो कमिटीमा चाहिँ यहाँको जति पनि मण्डलीहरू छ नि, त्यो मण्डलीहरू चाहिँ समेटिएको छ। अनि अब हुन त एकता भन्ने कुराहरू नेपालमा होस् चाहे विदेशमा होस् चाहे जहाँसुकै होस्, एकता भएन भनेदेखि चाहिँ त्यो काम गर्न पनि सकिँदैन है, एक्लै केही पनि गर्न सकिँदैन। जब एकतामा रहेर चाहिँ हामीले गर्न सक्यौँ भने सबैभन्दा ठुलो नै त्यो नै हो। तर यहाँनिर मैले हेर्दाखेरि चाहिँ यहाँ पनि त्यस्ता कतिपय कुरा ठाउँहरू छन् है, त्यस्ता व्यक्तिहरू पनि छन्, त्यस्तो मण्डली पनि एक दुईवटा छन् होइन। तर यहाँ चाहिँ एउटा कमिटीहरू बनाएर चाहिँ अनि हामीले चाहिँ त्यो अनुसारको प्रोग्रामहरू चाहिँ हामी गर्ने गर्छौँ। मैले बुझेअनुसार चाहिँ यहाँनिर चाहिँ दुईवटा, एउटा दीपावलीको छुट्टी हुन्छ अनि अर्को एउटा चाइनिज न्यु इयरको छुट्टी हुन्छ होइन। चाइनिज न्यु इयरको छुट्टीमा चाहिँ हाम्रो 3 दिनको प्रोग्राम हुन्छ। यो मण्डली जोरबारुमा भएको जति पनि मण्डलीहरू छन्, लगभग 10-12 वटा मण्डलीहरू छन्, त्यो सबै मण्डलीहरू समेटेर चाहिँ 3 दिनको चाहिँ हामी प्रोग्रामहरू गर्ने गर्छौँ। अनि त्यहाँनिर गएर अनि नेपालबाट अथवा अमेरिकाबाट कुनै एउटा वक्तालाई बोलाएर चाहिँ हामीले त्यसरी चाहिँ के गर्ने गर्छौँ, त्यहाँनिर चाहिँ सेवकाईहरू गर्ने गरिरहेको छौँ है। अनि त्यहाँनिर चाहिँ एउटा वक्ताहरू आउनुहुन्छ, उहाँले चाहिँ 3 दिनसम्म चाहिँ हामीलाई बाइबलको कुराहरू उहाँले सिकाउनुहुन्छ। अनि जति पनि यो कमिटीमा रहेको मण्डलीहरू छ उहाँद्वारा चाहिँ सबै मण्डलीलाई बोलाएर चाहिँ अनि त्यहाँ हामी 3 दिनसम्म भेला भएर प्रोग्रामहरू गरेर होइन, अनि जुन परमेश्वरको वचनहरू सिकेर चाहिँ त्यसरी हामी अघि बढिरहेका छौँ।
हामीसँग हुनुहुन्थ्यो डिकन तिमोथी सिन्चुरीजी। अब लगभग हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ होइन। देश विदेश सबै ठाउँबाट गुड न्युज एफएम सुनिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ श्रोताहरूलाई?
हजुर, म यो भन्न चाहन्छु कि यदि तपाईँहरू विदेशमा आउँदै हुनुहुन्छ भने एक नम्बरमा आफ्नो फ्यामिलीसँग चाहिँ तपाईँले सबै कुराहरू मिलाएर आउनुहोस् है, कुनै अप्ठ्यारो नहुने कुराहरू तपाईँले मिलाएर आउनुहोस्। र यदि तपाईँहरू परमेश्वरलाई चिन्नु भएको छ अनि यदि परमेश्वरको जुन सङ्गतिहरूमा तपाईँहरू जानुहुन्छ, सङ्गतिहरूको खोजी गर्दै हुनुहुन्छ भने तपाईँले मेरो पेजलाई पनि तपाईँले लिन सक्नुहुन्छ। तिमोथी सिन्चुरी भनेर तपाईँले हाल्नुभयो भने मेरो वाट्सएप पनि छ होइन, अनि मेरो फेसबुकमा पनि तपाईँले जोडिन सक्नुहुन्छ। मेरो फेसबुकमा चाहिँ तिमोथी सिन्चुरी भनेर तपाईँ सर्च गर्नुभयो भनेदेखि चाहिँ जो नामहरू आउँदछ त्यहाँ डिटेल्स सबै आउँदछ, तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ। अनि मेरो युट्युब च्यानल पनि छ एउटा क्रिस्चियनहरूकै होइन, एकता क्रिस्चियन टिभी भनेर, तपाईँले त्यसमा पनि हेर्न सक्नुहुन्छ। त्यहाँनिरबाट पनि के त हामीले चाहिँ एउटा परमेश्वरको महिमालाई हामीले बुझ्दै अनि परमेश्वरको सेवकाई गर्दै जानको निम्ति हामीले एउटा माध्यम मात्र बनाएका हौँ। यदि तपाईँले चाहिँ मलेसिया आउँदै हुनुहुन्छ भने, सङ्गतिको खोजीहरू गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ हामीसँग जोडिनुहोस् है, अनि हामी चाहिँ त्यो अनुसारको सेवाहरू हामी दिने कोसिस गर्छौँ।
धन्यवाद, आफ्नो व्यस्त समय दिनुभयो।
हुन्छ, धन्यवाद। हजुरले पनि यो समय दिएर अनि मलाई बोल्ने मौका दिनुभयो, त्यसको निम्ति धेरै धन्यवाद।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो डिकन तिमोथी सिन्चुरी, आइएफजिएफ मण्डली मलेसिया जोहोर बारुबाट हुनुहुन्थ्यो र उहाँसँग मलेसियामा यसरी भलाकुसारी गर्न पाए र प्रवासमा रहेका प्रियजनहरूको अवस्थाहरू बुझ्न पायौँ र तिमोथीजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र जो जतिले कार्यक्रम सुनेर साथ दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट आजका पाहुना डिकन तिमोथी सिन्चुरी र म प्रस्तोता कुमार अब्राहाम पनि बिदा हुन्छु। धन्यवाद। जय मसीह। नमस्कार।